स्वदेशमै बसी च्याउ खेती गरौँ, प्रशस्त आम्दानी गरी स्वरोजगार बनाउँ भन्ने मूल उद्देश्यका साथ स्पिन्जर च्याउ कृषक समूहद्वारा सञ्चालित स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले तपाईँहरूलाई यस च्याउ फर्मबाट उत्पादित विभिन्न च्याउहरूमध्ये आज मिल्की च्याउको बारेमा, मिल्की च्याउ बनाउने कसरी, मिल्की च्याउ भनेको के हो, यसको इतिहासबारे हामीले यहाँका च्याउ कृषक तथा यस स्पिन्जर च्याउ फर्मका प्रोपाइटर राजन शर्मासँग गरिएका कुराकानीलाई हामीले जोड्नेछौँ। तपाईँलाई अब हामी लैजान चाहन्छौँ प्रत्यक्ष उत्पादित फर्ममा। हामीले यहाँ देख्न सक्छौँ यस स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरमा यसरी टहराहरू बनाई च्याउ उत्पादन गरिरहेको छ। यहाँ हरेक दिन 60-70 किलो च्याउ उत्पादन हुन्छ र बजारसम्म पुग्ने हुन्छ। त्यस्तै गरी आज हामीले तपाईँहरूलाई विशेष गरी यहाँ विशेष रूपमा अहिले उत्पादन गरिएको नयाँ च्याउ नेपालमै व्यावसायिक रूपमा पहिलोचोटि हामीले यसरी मिल्की च्याउको उत्पादन गरिएको छौँ। यस स्पिन्जर च्याउ फर्ममा ल्याएका छौँ हामीले। यहाँहरूलाई हरेक कामलाई प्रत्यक्ष रूपमा हामीले यहाँका बारे विविध जानकारी, बनाउने तरिका, यसको त्यसबारे हामीले संक्षिप्त कुराकानीलाई अगाडि बढाउँछौँ।
आज हामी यस गजेडीको चाहिँ बेलबरिया अवस्थित स्पिन्जर च्याउ फर्मको हामी फर्मभित्र इन्ट्री गरेका छौँ। यो चाहिँ व्यावसायिक रूपमा चाहिँ मिल्की च्याउको चाहिँ उत्पादन यहाँ हामीले देख्न सक्छौँ। सर चाहिँ हेर्न सक्नुहुन्छ, उहाँ तलसम्म मजाले चाहिँ देखाइरहेको छ। आज हामीले खास गरेर यो कसरी उत्पादन गरिन्छ र चाहिँ कुन प्रविधि यसमा चाहिँ अप्नाइन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यससित यस फर्मका चाहिँ प्रोपाइटर राजन शर्मासित हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम सुरु गर्दैछौँ। सर्वप्रथम त हामीले प्रोपाइटरज्यू राजन शर्माज्यूलाई हामीले चाहिँ यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
यो नर्मल्ली हामीले यसलाई मिल्की च्याउ भनेर त बुझ्यौँ, यसलाई अन्य कुनै पनि नामहरूबाट चिन्न सकिन्छ कि?
यसको संक्षिप्त एउटा नाम भन्ने कुरो, यसको नाम के छ भन्दाखेरि तपाईँको यो च्याउ अलिकति सेतो भएर र सेतो हुनाले दुध जस्तो जस्तो कस्तो हुन्छ भने परालमा बनाइने च्याउ एउटा कन्या च्याउलाई पराले च्याउ भनिन्छ, गोबरमा बनाउनेलाई गोबरे बनाइन्छ। त्यसै गरी यो दुधमा बन्ने भएर दुधे च्याउ बनेको होइन, तर यो के भन्दा दुध जस्तो सेतो हुने भएर यसलाई मिल्की च्याउ अर्थात् हामीले दुधे च्याउ भनिएको हो। यसको नामाकरण त्यसरी भएको हो। यसको संक्षिप्त इतिहास के छ भन्दाखेरि धेरै पहिला यो हाम्रो तपाईँको इन्डियाको केरलामा अझै पनि उत्पादन गत 30 वर्षदेखि इन्डियाको केरला बेङ्गलोरमा चाहिँ यसको व्यावसायिक रूपमा उत्पादन गरिएको छ। तर हामीले चाहिँ त्यही प्रविधिलाई आत्मसात गर्दै त्यहीदेखि धेरै कुराहरू सिकेर हामीले नेटदेखि खोज्दै अनि त्यसपछि नेपालमा पनि हामीले उत्पादित गर्ने उद्देश्यले नेपालमा पनि यो च्याउको व्यावसायिक उत्पादन गर्नुपर्छ भनेर हामीले धेरै समस्याहरू झेल्दै पनि नेपालमा व्यावसायिक रूपमा हामीले चाहिँ यो च्याउको उत्पादनलाई अहिले हामीले सुरुवात गरेका छौँ।
तपाईँले अलि मान्छेको निकाल्नु न।
यो हाम्रो तपाईँको दोस्रो वर्ष हो, अघिल्लो वर्षदेखि हामीले सुरुवात गरेका थियौँ र अहिले हामी दोस्रो वर्षमा छौँ। यसको उत्पादन त्यसरी गर्न सुरु गरिएको छ।
जस्तै हामीले यसलाई उत्पादन गर्दाखेरि कुन कुन विधि अपनाउन सकिन्छ र कसरी अन्य च्याउहरूको तुलनामा यसलाई उत्पादन गर्दा कतिको सहजता छ अनि कतिको डिफिकल्टीहरू छ र हामीले यसलाई चाहिँ उत्पादन गर्न जस्तै अन्य कृषकहरूले जो चाहिँ हामीले बनाएको डकुमेन्ट्री हेरिसकेपछि उहाँले पनि होइन हामीले यो गर्छौँ भन्ने चाहिँ चाहना राख्नुभयो भने त्यसलाई संक्षिप्त रूपमा भनिदिनुहोस् न, यसलाई कुन कुन प्रविधि अपनाएर हामीले सुरु गरिन्छ भन्ने।
तपाईँले जस्तो सहजता भन्नुभयो, कुनै पनि नयाँ कुरालाई उत्पादन गर्नको लागि अलिकति सहजता त हुँदैन, त्यति सहज हुँदैन। किन भन्दा यो उत्पादन नयाँ हो, यहाँ धेरै कुराहरू नयाँ छन्, तपाईँको उत्पादन नयाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो व्यावसायिक रूपमा गरिएको च्याउ यो पहिलोचोटि च्याउ हो। तपाईँको सुरुमा गर्दाखेरि के हुन्छ भन्दा फाइदा घाटाहरू मात्र नभएर जस्तो उत्पादन गर्न सकिन्छ सकिन्न, अनि गएर यसको के हुन्छ त पछाडिसम्म यसमा बजारमा मान्छेहरूले कतिको चाहिँ के रूपमा लिन्छन्, खाने नखाने कुराहरू हुन्छ नि, त्यो कुराहरूले गर्दाखेरि तपाईँको धेरै फरक पर्न सक्छ। तर हामीलाई के असहजता धेरै थियो, धेरै असहजताको बावजुद पनि होइन व्यावसायिक रूपमा गर्नुपर्छ है। यो उत्पादन गरेपछि सुरु सुरुमा असहजता छ, मान्छेहरूले खाँदैन, सुरुमा देख्दा जङ्गली च्याउ जस्तो भन्ने च्याउ तपाईँले हेर्न सक्नुहुन्छ। एउटै च्याउ तपाईँको 1 किलो आधा किलोसम्मका च्याउहरू हुन्छन्। अब यत्रो च्याउ भइसकेपछि मान्छेले होइन यो च्याउ जङ्गली हो कि घरको हो कि भनेर मान्छेलाई गाह्रो हुन्छ। अनि बनाउने प्रविधि यसको फरक पर्छ, किन भन्दा हामीले यसमा दुईवटा प्रविधि अप्नाएर अहिले उत्पादन गरिरहेका छौँ होइन। दुईवटा प्रविधि अप्नाउँदाखेरि हामीलाई अलिक महँगो साबित पनि हुन्छ। अलिकति असहजता बावजुद पनि हामीले चाहिँ जनतालाई दिनुपर्छ है होइन, खानेकुराहरूलाई सबै खालको च्याउ सकेसम्म हामीले विदेशबाट किन ल्याउने, नेपालमा उत्पादन गर्छौँ भनेर अलिअलि असहजताका बावजुद पनि हामीले यसलाई उत्पादन गरेका छौँ। यसको उत्पादन विधि पहिलोभन्दा अलिक फरक छ। तपाईँको हामीले कन्या च्याउ राख्दा के गरिन्छ भन्दाखेरि बिउलाई सुरुमा ल्याएर पराललाई पकाइसकेपछि अरू कन्या च्याउको जस्तो विधि हुन्छ, पराललाई पकाइसकेपछि कस्तो हुन्छ भन्दाखेरि हामीले सबै कन्या च्याउ र यसलाई बनाउने फेरि उयो हो, बिउ पनि उस्तै तरिकाबाटै गरिन्छ। तर के गरिन्छ भन्दाखेरि सुरुको केही समय यसको ढुसी फैलिनको लागि, यसको ढुसी लगभग फैलिन्जेरी हामीले कन्या च्याउलाई चाहिँ झुन्डाएर राखिन्छ। जब यसको ढुसी फैलिसकेपछि हामीले अर्को प्रविधि पनि त्यहाँ अप्नाउनु पर्छ भनेको यसमा दुईवटा प्रविधि अप्नाउनु पर्छ। दोस्रो प्रविधिमा के छ भने सुरुमा माटोलाई हामीले कल्टिभेट गरेर यसको लागि योग्य बनाउनुपर्छ। माटो जहाँ पाइँदैको माटो नलिकन माटोलाई पहिला कल्टिभेट गर्नु पऱ्यो। माटोलाई कल्टिभेट गरिसकेपछि च्याउलाई हामीले तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले हामीले आज साइडमा ठ्याक्क यो च्याउको एउटा फुल ढुसी फैलिसकेपछि तपाईँको हामीले एउटा च्याउलाई बिचबाट काटेर दुईवटा प्रविधि बनाउँछौँ। दुईवटा बनाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले सर यो माटोमा राखेका छौँ। यो माटो त्यहाँ माथि आएर त्यो कल्टिभेट गरेको माटो राखिसकेपछि अनि केही समय हामीले हल्का पानीहरू पनि दिनुपर्छ, सिँचाइ गरेर त्यो चाहिँ फेरि बल्ल उत्पादन गरिन्छ। त्यो कारणले गर्दा यो लागतको हिसाबले र गराइको हिसाबले पनि अरूभन्दा धेरै डिफिकल्टी छ, धेरै गाह्रो पनि छ। तर यो प्रविधि गाह्रो भए पनि के भन्दा नयाँ प्रविधि हो, अलिकति असहजताका बावजुद पनि हामीलाई अब प्रतिक्रिया छ, जसरी जनताहरूले खाइसकेपछि ग्राहकहरूले प्रतिक्रिया दिनुहुन्छ, राम्रै प्रतिक्रिया आएको छ। अब पहिला असहजता भए पनि अहिले खुसी नै लागिरहेको छ, खाइसकेपछि ग्राहकहरूले राम्रो प्रतिक्रिया दिनुभयो। एकचोटि खाने ग्राहकहरूले फेरि फेरि मागी मागी बोलाइ बोलाइ कहाँ उत्पादन हुन्छ भनिरहनु छ, त्यही भएर खुसी नै लागिरहेको छ।
जस्तै हामीले यसलाई हेर्दा यो एउटै च्याउ हेर्दा पनि यो करिब आधा किलोभन्दा माथि हामीले चाहिँ करिब 700-800 ग्राम जतिमा चाहिँ हामीले देख्न सक्छौँ। जस्तै यही च्याउलाई हेरियो भने पनि लगभग आधा किलो छ। जस्तै यो चाहिँ हामीले चाहिँ बजारमा लैजाँदा ग्राहकहरूले चाहिँ कतिको सहज रूपमा हेर्नुहुन्छ, एउटै च्याउलाई हेर्दा यस्तो खालको देखियो, अनि यसलाई चाहिँ कतिको रूपमा चाहिँ लिनुहुन्छ ग्राहकहरूले?
तपाईँले यही च्याउ भन्नु, तपाईँको यही च्याउ हाम्रो तपाईँको अझै पनि यो पूर्ण रूपमा फक्रिएको छैन, च्याउ अझै फक्रिँदैछ।
हजुर
यो फक्रिसकेपछि कस्तो तपाईँको हुनुहुन्छ, ए 600-700 ग्राम भन्नुभयो नि, 600-700 ग्राम पुग्छ। सुरुमा मैले यो नै भनिसकेँ तपाईँलाई, सुरुमा के भन्दा हामीलाई गाह्रो हुन्छ सुरुमा, किन भन्दा यो कन्या यो एउटा मिल्की च्याउ नै के भन्छ हाम्रो प्रविधि नयाँ हो, कुनै पनि ठाउँमा नयाँ कुराहरू ल्याउँदा अलिकति असहजता हुन्छ, हामीलाई पनि गाह्रो छ। एकचोटि पहिलोचोटि लगेर जाँदाखेरि के भन्नुहुन्छ भन्दा होइन यो च्याउ हामीले सजाएर राख्ने हो कि खाने हो, त्यस्तो ग्राहकहरूको प्रतिक्रिया त्यो छ खाने मान्छेले।
हजुर हजुर हजुर।
अब हामीले त्यसलाई चाहिँ के भन्दा पहिला यसको महत्त्व होइन, यसले के हुन्छ त यसको फाइदा भनेर हामीले बुझाइसकेपछि एकचोटि जब खानुहुन्छ, एकचोटि खाइसकेपछि सहज रूपमा लिनुहुन्छ, बोलाई बोलाई हामीलाई सम्पर्क गरेर कहाँ उत्पादन हुन्छ, हामीले यति पाउँछौँ कि पाउँदैनौँ भनेर सबैलाई पुर्याउनु पर्ने हुन्छ। त्यसरी हामीले विचार सुरुमा असहजता हुन्छ, नयाँ नयाँ देख्दाखेरि गाह्रो हुन्छ तपाईँले भने जस्तो यो, तर पछि चाहिँ के हुन्छ भन्दा सबैले बुझिसकेपछि अलि सहज हुँदै जान्छ। अनि मान्छेहरूले हामी देख्न सक्नुहुन्छ तपाईँले यस्तै च्याउ अब हाम्रो तपाईँको अगाडिसम्म हेर्न सक्नुहुन्छ, धेरै ठुल्ठुला छन् यो च्याउ। जो तपाईँको यो च्याउ कस्तो छ भन्दाखेरि तपाईँको एउटै च्याउ 1 किलोसम्म हुन्छ, त्यो भएर पनि अलिकति सुरुमा असहज प्रवृत्ति चाहिँ हुन्छ, नयाँ प्रविधिमा अलि असहजता हुन्छ।
जस्तै तपाईँले यसैलाई पनि अलिकति थोरै चाहिँ बजारभन्दा थोरै गाउँतिर आएर उ गर्नुभयो। जस्तै यो मेन चाहिँ तपाईँको मार्केट र चाहिँ तपाईँको चाहिँ बिक्री हुने ठाउँ चाहिँ कुन क्षेत्रलाई चाहिँ तपाईँले बढी फोकस गर्नुभएको छ र कुन क्षेत्रमा चाहिँ बढी गइरहेको छ यो?
यस्तो छ, तपाईँले बजार भन्नुभयो, बजारमा चाहिँ खपत चाहिँ धेरै हुन्छ, त्यो सकारात्मक पक्ष हो। तर कस्तो हुन्छ भन्दा त्यहीँ बजारमा बस्ने मान्छेहरू, यही गाउँका मान्छेहरू बजारमा व्यापार बिजनेस गर्ने बजारमा र बसोबास गर्ने गाउँतिर अलिकति कस्तो हुन्छ भन्दा बजारमा तपाईँको हामीले बाहिर तपाईँलाई अघि नै भनिसक्यो, यो क्षेत्रफलको हिसाबले बजारमा यति क्षेत्रफल लिन गाह्रो पर्छ, हामीले यति क्षेत्रफल बजारमा पाउँदैनौँ, बजारतिरको माल अलि फरक छ। तर गाउँतिर लियो भने अलिकति हावापानी अलि अनुकूल पनि हुन्छ र हामीले तपाईँको बजारसँग अलिकति टाढा भइयो भने हावापानी अनुकूल हुन्छ, जग्गा पनि अलि धेरै ठाउँ क्षेत्रफलमा गर्न सकिन्छ। त्यही भएर हामीले गाउँलाई चाहिँ हेरेको उत्पादनको लागि हामीले गाउँलाई हेरे पनि हामीले बजारको लागि भने हामी बजार भनेको चाहिँ बजारमै गएर यसको खपत हुने भनेको म्याक्सिमम् बजारतिर र अनि गाउँतिर पनि खपत भइरहेको।
भनेपछि हजुरले जस्तै एकचोटि खाएको ग्राहकले हजुरहरूलाई चाहिँ सम्पर्क गरेर मगाउने कामहरू फेरि भइरहेको छ भनेपछि तपाईँहरू चाहिँ ग्राहकदेखि चाहिँ सन्तुष्टि हुनुहुन्छ, ताकि तपाईँहरूले उत्पादन गरेको च्याउहरू ग्राहकहरूले राम्रोसँग चाहिँ उ गरिराख्नु भएको छ।
हामीले सुरुमा पहिलोचोटि ग्राहकहरूको माझ लैजाँदाखेरि अलिकति असहजता हुन्छ होइन, तर एकचोटि खाइसक्यो ग्राहकले हामीलाई सम्पर्क गरी गरी हजुरकोमा छ कि छैन, आज मैले यति पाउँछु कि पाउँदैन। तपाईँको कस्तो छ भन्दा पहिला अहिले मासुभन्दा पनि च्याउतिर मान्छेहरूले यसको महत्त्व बुझ्दै गएका छन् होइन, यसको फाइदाहरू बुझ्दै जाँदा अनि यसको स्वादहरू लिँदै जाँदाखेरि अहिले मान्छेहरूले मासुलाई छोडेर पनि कोही आफन्तजनहरू मिल्दा, भाइ दाइहरू बसेर केही कार्यक्रमहरू गर्दा, घर परिवार मिल्दाखेरि चाहिँ हामीसँग सम्पर्क गरेर मलाई यति किलो च्याउ सम्पर्क दिन पुर्याउन सक्नुहुन्छ कि नै भनेर एकचोटि खाइसकेका मान्छेहरूले सम्पर्क गरी गरी हामीलाई फोन गरी गरी मगाएको छ।
जस्तै हामीले यो उत्पादनको पिरियड हेऱ्यौँ भने नर्मल्ली कतिदेखि चाहिँ कति दिनमा हामीले यसलाई चाहिँ उत्पादन गरेर चाहिँ यतिको बजारमा ल्याउन योग्य, जस्तै अहिले यहाँ तर्र देखिँदाखेरि सर्र देखिएको छ, यो अवस्थामा चाहिँ ल्याउँदासम्म हामीले कतिवटा पिरियड पार गऱ्यौँ, कतिवटा चाहिँ स्टेजहरू पार गरेर चाहिँ यो अवस्थामा आयौँ र कति दिन चाहिँ हामीले यसमा चाहिँ उस गऱ्यौँ?
औँलाले छेक्नुभयो। मैले स्टेज त मैले तपाईँलाई अघि नै भनिसकेँ। स्टेज भनेको हामीले दुईवटा तरिका परिवर्तन गर्नुपर्छ भनेको दुई स्टेज हो यसको। तर हाम्रो दिन भनेको तपाईँको लगभग 35-40 दिनको पिरियड हुन्छ होइन। पहिलो पिरियड तपाईँको हामीले यसलाई च्याउलाई राखिसकेपछि च्याउलाई राखेर ढुसी फैलिन, सुरुमा च्याउ बनाउने तरिका त भइसक्यो। च्याउलाई बनाइसकेपछि तपाईँको यो ढुसी जुन हामीले अघि देखाइसक्यौँ, तपाईँको साइडमा हेर्न सक्नुहुन्छ ढुसी छ। यो ढुसीहरू मजाले फैलिन्जरी तपाईँको लगभग 15 देखि 20 दिनको पिरियड लाग्छ यो फैलिन। यो फैलिसकेपछि तपाईँको 15-20 दिनको पिरियड पछाडि हामीले यसलाई फेरि काटेर कल्टिभेटेड गरेको माटोमाथि बाहिर राखेर तपाईँले यहाँ माटो राखेको देख्न सक्नुहुन्छ। हामीले माटो राखिसकेपछि फेरि तपाईँको हाम्रो चाहिँ 15-20 दिनको पिरियड फेरि के हुन्छ भन्दाखेरि त्यो माथि आएर फल्न हल्का पानी दिइसकेपछि तपाईँको यो सेतो ढुसी पलाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यो सेतो ढुसीहरू।
हजुर हजुर।
यो ढुसी फैलिसकेपछि त्यसपछि तपाईँको 15 देखि 20 दिनमा फेरि उत्पादन भएर बजार लाने योग्य हुन्छ।
जस्तै हामीले हेर्दा यो बलमा हेऱ्यौँ भने जस्तै यहाँ राम्रोसँग उत्पादन नभइरहेको जस्तो देखिन्छ होइन, यसमा के कमी भयो जस्तो लाग्छ ताकि यसमा यसरी चाहिँ जस्तै अन्य बलहरूमा जस्तै यसमा उत्पादन हुन सकेन, हाम्रो यहाँ केही कमी भयो कि?
तपाईँको हामीले देख्न सक्नुहुन्छ यो कस्तो छ भन्दाखेरि हामीले एकैचोटि राखेको बलहरू भए पनि तपाईँको एकैचोटि सबै बलबाट उत्पादन हुँदैन होइन।
हजुर हजुर हजुर
तपाईँको कस्तो हुन्छ भन्दा तपाईँले यो यहाँबाट अहिले उत्पादन भइरहेको छ नि, तपाईँको हामीले यो ठाउँका बलहरू हामीले यहाँदेखि उत्पादन गरिसकेर हामीले लगिसक्यौँ कि यहाँको अघिल्लो दिनै निक्लिसकेको छ हिजै।
हजुर
अब तपाईँको यसलाई पर्याप्त मात्रामा यसलाई अनुकूल वातावरण मिल्यो भने, यहाँको सापेक्षिक आर्द्रता भयो, सम्पूर्ण कुराहरू मिल्यो भने यो फेरि उत्पादन हुने हो।
हजुर
यो तपाईँको यहाँ उत्पादन भइरहेको छ, भोलि फेरि हामीले यो भागहरू टिपिसकेपछि यस्तै रहन्छ भनेको यहाँको भागहरू हामीले टिपिसकिसक्यौँ, यहाँको गइसकेको छ, यो बिग्रेको होइन, यहाँ हामीले निकालिसक्यौँ।
हजुर।
फेरि आज यो छ, एक भेगबाट आउँछ हामीले यो निकाल्छौँ, फेरि अर्को भेगबाट आउँछ त्यो पनि निकाल्छौँ, त्यसरी निकाल्ने भएको कारणले गर्दा हामीले एउटा कुनै बलबाट आज टिप्यौँ, कुनै बलबाट भोलि टिप्छौँ, त्यसरी टिपिरहेको छ।
जसरी यसलाई हामीले तापक्रमको हिसाबले हेऱ्यौँ भने कुन तापक्रम यसलाई सुटेबल जस्तो देखिन्छ ताकि यो उत्पादनमा चाहिँ कुनै पनि डिफिकल्टीहरू चाहिँ अगाडि चाहिँ आउन नसकोस्?
तपाईँको यो च्याउ उत्पादनमा कुनै पनि च्याउ उत्पादनमा तापक्रम मात्रा पर्याप्त होइन। तपाईँको हाम्रो यो च्याउको लागि के छ भन्दाखेरि 35 देखि 40 डिग्रीको तापक्रम हाम्रो लागि पर्याप्त मानिन्छ यो तपाईँको मिल्की च्याउ उत्पादनको लागि। तर तापक्रमले मात्र नभएर यहाँको सापेक्षिक आर्द्रता भयो, यहाँ वातावरण भयो, अनि त्यस पछाडि आएर यहाँ किरा फट्याङ्ग्रा अरू बाह्य जस्तो यसलाई प्रभाव नपार्ने भइसकेपछि 35 देखि 40 डिग्रीको टेम्परेचरमा यसलाई उत्पादन गर्न हामीले सहजता मानिन्छ। तर तापक्रम मात्र नभएर तापक्रमको हिसाबले हेर्ने हो भने 35 देखि 40 डिग्री टेम्परेचर भनेको यसको अनुकूल हो। तर हामीले तापक्रम मात्र नभएर अरू पनि सहजता हुनुपर्छ, सापेक्षिक आर्द्रता भयो, किरा फट्याङ्ग्राहरूदेखि बचाउनु पर्यो। तपाईँको हामीले देख्न सक्नुहुन्छ झ्यालहरू छ, झ्यालहरूमा हामीले जालीहरू प्रयोग गरेका छौँ। जालीहरू प्रयोग गरेर बाहिरबाट किरा फट्याङ्ग्राहरू नलागोस् भनेर हामीले देखाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि 35 देखि 40 डिग्री टेम्परेचर भनेको यसको अनुकूल हुन्छ।
जस्तै हामीले अहिले यो एउटा ब्लक हेरिरहेका छौँ, यो सर र यो ब्लकमा हेर्दा नर्मली तपाईँले फर्स्ट राउन्डमा चाहिँ कति उत्पादन होला जस्तो देख्नु भएको छ? यहाँ सर र हेर्दाखेरि हामीले अनुमान गर्न सक्छौँ यहाँ करिब पनि 50 किलोभन्दा माथिको अनुमान गर्न सक्छौँ भने।
तपाईँको यो हामीले यो आज टिपिँदैन होइन, तपाईँको यो आज पर्याप्त तपाईँले ठुलो भयो भन्नुभयो होला, यो अझ भोलि चाहिँ ठिक्क टिप्ने योग्य हुन्छ।
हजुर।
तपाईँले 50 किलो भन्नु यहाँदेखि हामीले यो जुन तपाईँले देखिरहनु भएको छ फलिरहेकोदेखि हामीले चाहिँ 2 कुइन्टल चाहिँ यो फलिरहेको मात्रामा छ भनेको टिप्न योग्य हुँदै गरेको बलहरूमा लगभग हामीले यहाँदेखि 2 कुइन्टल जति निकाल्न सक्छौँ। तपाईँले यो ठुलो भएको भोलि टिप्दाखेरि तपाईँको 1 कुइन्टल र लगत्तै फेरि 1 कुइन्टलको हिसाबले छ। किन भन्दा केही बलहरू तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तपाईँको यो ठुलो भइरहेको छ भने यिनीहरू उम्रिँदैछ, त्यो भोलि टिप्ने योग्य हुन्छ, यो फेरि अलिकति बढ्दै जान्छ। त्यो कारणले गर्दा हामीले यो माथिबाट चाहिँ उत्पादन भएका 2 कुइन्टल हाराहारी हामीले यसबाट निकाल्न सकिन्छ।
जस्तै एक दिनमा हामीले करिब 1 क्विन्टलको हिसाबले हामीले बाहिर निकाल्छौँ भन्नुभयो, त्यो सहजै चाहिँ मार्केटमा तपाईँहरूले चाहिँ लैजान सक्नुभएको छ त?
मार्केटको हिसाबले हिसाब गर्दाखेरि लगभग 1 कुइन्टल हाम्रो लागि चाहिँ लगभग खपत योग्य नै छ। तपाईँको खपत त हाम्रो तपाईँको योदेखि जाने मार्केटहरूमा चाहिँ नजिकका मार्केटहरू अलिकति चाहिँ खपत त धेरै जो हुन्छ, 4-5 कुइन्टल च्याउ खपत हुने क्षेत्र नै हो बजार। तर के छ भन्दा यो नयाँ च्याउ भएको कारणले गर्दाखेरि पहिलो पहिलो खानेकुराकोलाई अलिकति असहजता छ, तैपनि हामीले 1 कुइन्टल चाहिँ तपाईँको खपत भइरहेको छ। हरेक दिन हामीले लगभग दिनानुदिन जस्तो हामीले 1 क्विन्टल च्याउ उत्पादन गरिरहेका छौँ। यहाँ जस्तै तपाईँको बल अन्त पनि छन्, अन्तबाट उत्पादन भएर त्यस्तै बल त्यही 1 क्विन्टल हुन्छ। त्यो सहज नयाँ कुराकोमा अलिकति असहजता भए पनि 1 क्विन्टल चाहिँ खपत भइरहेको छ।
हामीले आज स्पिन्जर च्याउ फर्मका चाहिँ प्रोपाइटर राजन शर्मासँग चाहिँ कुरा गर्दैछौँ। अन्तमा हजुरले भनिदिनुहोस् न, जस्तै ग्राहकहरूले हाम्रो यो डकुमेन्ट्री हेरिसकेपछि उहाँहरूले चाहिँ यो च्याउ खान अथवा चाहिँ उहाँहरूलाई कस्तो रहेछ भनेर चाहिँ चेक गर्नु पर्यो अथवा चाहिँ कुनै त्यस्तो खालको इन्ट्रेस्ट जाग्यो भने उहाँहरूले तपाईँहरूलाई कसरी सम्पर्क गर्ने र उहाँहरूले चाहिँ कसरी चाहिँ उ गरेर चाहिँ यहाँ चाहिँ यो च्याउ चाहिँ उहाँहरूले चाहिँ सहज रूपमा पाउन सक्नुहुन्छ, सर्व चाहिँ विवरणसहित कन्ट्याक्टमा नम्बर अथवा कुनै त्यस्तो उस छ भने त्यो दिनुहोस् न।
सर्वप्रथम त म सबै ग्राहकहरूलाई के भन्न चाहन्छु भन्दा मिल्की च्याउ भनेको उत्पादनको हिसाबले यो नयाँ हो होइन। यसको नयाँ उत्पादन भएको कारणले गर्दा तपाईँहरूलाई लाग्दा हेर्दा धेरै कुराले यो जङ्गली च्याउ होला अथवा केही होला, खाने योग्य नहोला भन्ने ठान्नु होला। यो स्वास्थ्यको हिसाबले कस्तो छ भन्दा यसको च्याउको सेवनले, नियमित सेवनले गर्दाखेरि के हुन्छ भन्दा तपाईँसँग ठुला ठुला रोगहरू छन्, जस्तो HIV भयो, एड्स भयो, हेपाटाइटिस, यस्ता ठुल्ठुला रोगहरूसँग लड्ने, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गर्छ। तपाईँको क्यान्सर जस्तो रोगले यसको नियमित सेवनले के हुन्छ भन्दा क्यान्सर जस्तो रोगलाई चाहिँ अगाडि बढ्न दिँदैन, भनेको त्यसलाई त्यहीँ रोक्न सक्छ। भनेको त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता विकास गर्ने कारणले गर्दा यसको नियमित सेवन गर्नुभयो भने यो स्वास्थ्यका अनुकूलले, खानाको हिसाबले, स्वादका हिसाबले हरेक कुराले चाहिँ यो योग्य हुन्छ। यदि तपाईँले हामीसँगबाट च्याउ बनाउन, उत्पादन गर्न अथवा खरिद बिक्री गर्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नको लागि तपाईँले सम्पर्कको लागि फेसबुकमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा गएर तपाईँले www.facebook.com/spinzerchyaofarm भनेर हान्नुभयो भने हाम्रो यहाँ स्पिन्जर च्याउ फर्ममा चाहिँ उत्पादित मिल्की च्याउको बारेमा आउँछ। त्यसै गरी तपाईँले फोन गरेर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले फोन गर्नको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले यदि एनटिसीबाट सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो एनटिसी नम्बर रहेको छ 98 44 77 61 81। र त्यस्तै गरी एनसेलमा तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने 98 1 94 0 32 56 डायल गर्न सक्नुहुन्छ। यसरी तपाईँले एनटिसी र एनसेलबाट सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँले फेसबुकमा पनि हामीलाई लगइन गरेर फेसबुकमा पनि हामीले सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद राजन शर्माज्यूलाई। उहाँ भर्खर हेर्दाखेरि 20-22 वर्षको युवा अवस्थामा हुनुहुन्छ। उहाँले सानै उमेरमा एउटा आफ्नै देशमा बसेर व्यावसायिक रूपमा चाहिँ उत्पादन गरेको च्याउलाई मार्केटमा लगेर कुनै पनि उस नगरिकन अर्काको देशमा गएर पसिना बगाउनुहुन्न र आफ्नै देशमा चाहिँ उ गरेर चाहिँ आफ्नो श्रम चाहिँ आफ्नै देशमा लगाएर गरेर खान सकिन्छ र अरूको देशमा जान पर्दैन, भर पर्दैन भन्ने एउटा राम्रो सन्देश दिनुभएको छ। यो सन्देश सिकेर अन्य युवाहरूले पनि अर्काको देशमा चाहिँ गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा स्वदेशमा कुनै पनि चाहिँ यस्तो कृषिजन्य कार्यहरू जस्तै यही च्याउ मात्र नभएर अन्य चाहिँ बाख्रा पालन भयो, सब्जी खेती भयो, यी गरेर व्यावसायिक रूपमा चाहिँ प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ भन्ने एउटा सन्देश दिनुभएको छ। उहाँको हामीले यस कार्यक्रम मार्फत उहाँको पनि उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै उहाँहरूलाई हामीले यस कार्यक्रमबाट बिदाई दिन चाहन्छौँ र हामीले यो कार्यक्रम पनि यही गर्छौँ। हस् त, धन्यवाद।
धन्यवाद, तपाईँले अब हाम्रा केही कुराहरू राख्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
हुन्छ, यसै यही सानो डकुमेन्ट्रीसँगै यस स्पिन्जर च्याउ फर्ममा क्रिएट गरिएको बनाइएको एउटा चाहिँ डकुमेन्ट्री, मिल्की च्याउ सम्बन्धीको एउटा डकुमेन्ट्री र यस सम्बन्धी भएको चाहिँ उसहरूको बारेमा हामीले सर्र गरेका छौँ र यस सँगसँगै यस कार्यक्रममा चाहिँ साथ दिनुहुने क्यामराम्यानलाई पनि धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमकोमा चाहिँ उपस्थित भएर आफ्नो छोटो मन्तव्य राखेर यस च्याउको बारेमा आफ्नो चाहिँ परिचय दिँदै र यो च्याउ बनाउने प्रविधिहरूको बारेमा सर बताइदिएर अन्य युवाहरूलाई पनि प्रेरित गर्न सक्नुभएकोमा राजन शर्मालाई पनि धन्यवाद दिँदै यस कार्यक्रमको चाहिँ डकुमेन्ट्री कार्यक्रम क्रिएट गर्दै गर्दा म नारायण शर्मा पनि यस मिल्की च्याउदेखि चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। हजुरहरूको पनि उत्तरोत्तर प्रगति गर्दै तपाईँ पनि केही कृषि कार्यक्रमहरू चाहिँ यसरी लिएर आफ्नै देशमा स्वरोजगार बन्नुहोस् भन्ने चाहिँ सन्देश दिँदै म पनि यहाँदेखि बिदा हुन चाहन्छु। नमस्ते।